दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली खेलकुद सम्बन्धी विविध जानकारी लिएर यहाँहरूमा आज उपस्थित हुने गर्दछौँ। आज हामी नेपालले पहिलो पटक आयोजना गर्न लागेको franchise cricket Nepal Premier League NPL बारे विविध जानकारी लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। यस भिडियोमा यहाँहरूले एनपिएल कहिले र कहाँ हुँदैछ, कति टिम सहभागी छन्, खेलाडी र रेफ्री के कस्ता छन्, विदेशी खेलाडीको उपस्थिति के कस्तो रहेको छ भन्ने बारे विविध रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला है। डिभाइन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा मङ्सिर 15 देखि पुस 6 गतेसम्म franchise cricket Nepal Premier League NPL आयोजना हुँदैछ। नेपालको अहिलेसम्मको सबैभन्दा ठूलो फ्रेन्चाइज लिगको रूपमा रहेको एनपिएलको तयारी तीव्र रूपमा अघि बढिरहेको छ। फ्रेन्चाइजहरू अहिले टिम तयारी गर्ने, प्रशिक्षण गर्ने, ट्यालेन्ट हन्ट गर्ने, जर्सी रिभिल गर्नेदेखि लिएर ब्रान्ड एम्बेसडर घोषणा गर्ने सम्मका काममा व्यस्त छन्। आयोजक क्यान मैदानको तयारी गर्ने, स्पोन्सर र ब्रोडकास्टिङ फिक्स गर्ने तयारीमा जुटेको छ। 30 भन्दा बढी विदेशी खेलाडीहरू एनपिएल खेल्न अनुबन्धन भइसकेकाले यसपटक टियु मैदानमा धेरै विदेशी खेलाडीहरू देख्न पाइनेछ। यस्तै प्रशिक्षकहरू पनि धेरैजसो विदेशी नै रहेका छन्। समर्थकहरू लिगका लागि प्रतीक्षामा बसिरहेका छन्। एनपिएलमा कुल 8 फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ। त्यसमध्ये 3वटा टोलीको प्रदेश र 5वटा टोलीको सहरको नामबाट नामाकरण गरिएको छ। सातै प्रदेशबाट प्रतिनिधित्व हुने गरी टिम निर्माण गरिएको छ भने बागमती प्रदेशबाट भने 2 फ्रेन्चाइज रहेका छन्। कोशी प्रदेशबाट विराटनगर किङ्स, मधेस प्रदेशबाट जनकपुर बोल्ट्स, बागमती प्रदेशबाट काठमाडौँ गोर्खाज र चितवन राइनोज, गण्डकी प्रदेशबाट पोखरा एभेन्जर्स, लुम्बिनी प्रदेशबाट लुम्बिनी लायन्स, कर्णाली प्रदेशबाट कर्णाली एक्स र सुदूरपश्चिम प्रदेशबाट सुदूरपश्चिम रोयल्स सहभागी रहेका छन्। नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान कम रहेकोले एनपिएलको पहिलो संस्करणको सम्पूर्ण खेल टियु मैदानमा मात्र हुने क्यानले जनाएको छ। एनपिएलका लागि एक टिममा कम्तीमा 16 खेलाडी हुनुपर्नेछ, जसमा एकजना मार्की खेलाडी छन् भने हरेक फ्रेन्चाइजले अक्सनबाट 10 खेलाडी अनुबन्धन गरिसकेका छन्। यस्तै हरेक टिमले 4 विदेशी खेलाडी अनिवार्य राख्नुपर्नेछ। यसैगरी ट्यालेन्ट हन्टबाट पनि हरेक टिमले एक खेलाडी टिममा राख्नुपर्नेछ। फ्रेन्चाइजले मुख्य टोलीमा एक खेलाडी मात्र राखे पनि ट्यालेन्ट हन्टबाट केही खेलाडी टिमसँगै प्रशिक्षण गर्ने गरी छनौट गर्न सक्नेछन्। त्यसो त एनपिएलमा हरेक फ्रेन्चाइजले 4 विदेशी खेलाडी अनुबन्धन गर्नुपर्नेछ। यसरी हेर्दा एनपिएल खेल्नका लागि कुल 32 खेलाडी नेपाल आउने भएका छन्। त्यसमा विदेशी खेलाडी 6 जनासम्म अनुबन्धन गर्न पाउने नियम रहेको छ। कुनै विदेशी खेलाडीले प्रतियोगिताको बीचमै छाडेमा त्यहाँ 6 जनाबाट त्यसको अर्को रिप्लेसमेन्ट राख्न पाउनेछ। एनपिएलका लागि अहिलेसम्म अनुबन्धनमा भएका खेलाडीहरूमा न्युजिल्यान्डका मार्टिन गप्टिल, जिम्नी निसम र स्कट कुगेलेइन, अस्ट्रेलियाका बेन कटिङ र दक्षिण अफ्रिकाका मर्चेन्ट डे ल्याङ रहेका छन्। त्यस्तै इङ्ल्यान्डको काउन्टी र भाइटालिटी ब्लास्ट खेलेका खेलाडीहरू पनि रहेका छन्। यस्तै अस्ट्रेलिया, न्युजिल्यान्ड र दक्षिण अफ्रिका बाहेक त्यस राष्ट्रहरू वेस्ट इन्डिज, इङ्ल्यान्ड, पाकिस्तान, अफगानिस्तानका खेलाडीहरू पनि अनुबन्धन भएका छन्। एसोसिएट राष्ट्र Netherlands, Scotland, UAE, Namibia, America, Oman, Canada, हङकङका खेलाडीहरू पनि एनपिएलमा अनुबन्धन भइसकेका छन्। नेपाल बाहेक कुल 15 देशका खेलाडीहरू एनपिएलमा सहभागी हुँदैछन्। एनपिएलको ब्रोडकास्टिङ राइटबारे अहिलेसम्म केही घोषणा भएको छैन। एनपिएलको कमर्सियल राइट्स पाएको ब्रान्ड लजिकले विश्वचर्चित भारतीय स्टार स्पोर्ट्ससँग प्रत्यक्ष प्रसारणको लागि कुरा भइरहेको बताएको छ। क्यानले एनपिएलको विजेताले पाउने पुरस्कार र मुख्य स्पोन्सर घोषणा गरिसकेको भने छैन। एनपिएलमा यसपटक घरेलुभन्दा विदेशी प्रशिक्षक धेरै रहेका छन्। सहभागी 8 मध्ये 5 टिममा विदेशी प्रशिक्षक रहेका छन्। त्यसमा पनि 2 जना राष्ट्रिय टिमका पूर्व प्रशिक्षक रहेका छन्। यस्तै अर्का प्रशिक्षक नेपाली राष्ट्रिय टिमको ब्याटिङ कन्सल्टेन्टको रूपमा रहेका प्रशिक्षक पनि रहेका छन्। नेपाली राष्ट्रिय टिम सम्हालिसकेका फुपुदु दासनायके र उमेश पटवालसँगै आइपिएलमा चेन्नईको सहायक प्रशिक्षक रहेका राजीव कुमार, नेपालको कन्सल्ट्यान्ट प्रशिक्षक नन्दन फाड्निस र आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओ ब्रायन प्रशिक्षकको रूपमा रहेका छन्। नेपालबाट राष्ट्रिय टिमका पूर्व प्रशिक्षक जगत टमाटा, पूर्व सहायक प्रशिक्षक बसन्त साई ठकुरी अनि राष्ट्रिय टिमका पूर्व कप्तान तथा नेपाल ए टिमका प्रशिक्षक रहिसकेका ज्ञानेन्द्र मल्ल रहेका छन्। अब चर्चा गरौँ कुन क्लबबाट कुन कुन खेलाडीले आबद्धता जनाएका छन्, कुन कुन खेलाडीले खेल्नेछन् त। सन्दीप लामिछाने, प्रत्येश जीसी, लोकेश बम, बसिर अहमद, जितेन्द्र मुखिया, राजेश पुलामी, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मुनाल गुरुङ, अनिल खरेल विराटनगर किङ्सबाट खेल्दैछन् भने विदेशी खेलाडीहरूमा Martin Guptill, Aqib Ilyas, Nicholas Kirton, Chris Sole रहेका छन् भने मुख्य प्रशिक्षकमा केभिन ओ ब्रायन रहेका छन्। यस्तै जनकपुर बेल्सबाट आसिफ शेख, अनिल शाह, ललित राजवंशी, हेमन्त धामी, किशोर महतो, शेर मल्ल, आकाश त्रिपाठी, शुभ कंसाकार, रूपेश सिंह, तुल थापा, अरनिको यादव आदि रहेका छन् भने विदेशी खेलाडीहरूमा Jimmy Neesham, Joshua Tromp, Mohammad Mohsin, Lahiru Milantha, Sohaib Maqsood रहेका छन् भने मुख्य प्रशिक्षकमा फुपुदु दासानायके रहेका छन्। त्यस्तै काठमाडौँ गोर्खाजबाट करण केसी, भीम सार्की, साहब अलाम, राशिद खान, दिपेश कण्डेल, कृष्ण कार्की, सुमित महर्जन, शङ्कर राणा, राजु रिजाल, प्रतीक श्रेष्ठ र विवेक केसीले खेल्दैछन् भने यस टिममा विदेशी खेलाडीहरूमा Michael Levitt, Gerard Erasmus, Stephen Eskinazi, Daan Douthwaite आदि रहेका छन्। त्यस्तै काठमाडौँ गोर्खाजका मुख्य प्रशिक्षकमा बसन्त साई ठकुरी रहेका छन्। त्यसो त चितवन राइनोजबाट कुशल मल्ल, रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेस्वाकर, दिपेश श्रेष्ठ, अमर सिंह राउटेला, दीपक बोहरा, सन्तोष कार्की, गौतम केसी, रञ्जित कुमार, विपिन रावल लगायतले खेल्दैछन्। विदेशी खेलाडीहरूमा मर्सेन्डे ल्याङ, लुक बेन्केस्टेइन, हसन ऐसाखिल, निकोल जान लोफ्टी इटन रहेका छन् भने मुख्य प्रशिक्षकमा उमेश पटवालले सम्हाल्दैछन्। त्यस्तै पोखरा एभेन्जर्सबाट कुशल भुर्तेल, सागर ढकाल, आकाश चन्द, दिलीप नाथ, सुनाम गौतम, त्रित राजदास, नारायण जोशी, विपिन खत्री, अमृत गुरुङ, दिनेश खरेल, किरण खगुना आदिले खेल्दैछन् भने विदेशी खेलाडीहरूमा Andries Gous, Anderson Phillip, Bas de Leede, Matt Critchley, Ramon Reifer आदिले खेल्दैछन् भने मुख्य प्रशिक्षकमा राजीव कुमार रहेको छ भने मेन्टरमा जोनट रोड्स रहेका छन्। त्यसो त लुम्बिनी लायन्सबाट रोहित कुमार पौडेल, सन्दीप जोरा, सूर्य तामाङ, अर्जुन साउद, विवेक यादव, आशुतोष घिरैया, तिलक राज भण्डारी, दुर्गेश गुप्ता, दिनेश अधिकारी, विकास आगुरी, अभिषेक गौतम रहेका छन् भने विदेशी खेलाडीहरूमा बेन कटिङ, टम वुड, उन्मुक्त चन्द आदि रहेका छन्। लुम्बिनी लायन्सको मुख्य प्रशिक्षकमा नन्दन फाइनिस रहेका छन् भने कन्सल्टेन्ट प्रशिक्षकमा शक्ति गौचन रहेका छन्। त्यस्तै कर्णाली याक्सको टोलीबाट सोमपाल कामी, गुलसन झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र राउत, युनिस विक्रम सिंह ठकुरी, दीपक डुम्रे आदिले खेल्दैछन् भने विदेशी खेलाडीहरूमा हुसेन तलात, बाबर हायत, चाडविक वाल्टन रहेका छन् भने मुख्य प्रशिक्षक र क्रिकेट डिरेक्टर ज्ञानेन्द्र मल्ल रहेका छन्। त्यसो त सुदूरपश्चिम रोयल्सबाट दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, नरेश बुढाएर, ईशान पाण्डे, अर्जुन कुमाल, अमित श्रेष्ठ, नरेन साउद, खडक बोहरा, भोजराज भट्ट आदिले खेल्दैछन् भने यस क्लबमा विदेशी टिमबाट Brian McMullen, Saif Ali Zaib, Scott Kuggeleijn, Rohan Mustafa रहेका छन् भने मुख्य प्रशिक्षकमा जगत टमटा रहेका छन्। त्यस्तै मेन्टरमा ब्राड हज रहेका छन्। दर्शकवृन्द, नेपाली क्रिकेटमा एनपिएलले ठूलो परिवर्तन ल्याउने र क्रिकेट विकासमा सहयोग गर्न र इँटा थप्ने काम गर्ने क्यानले विश्वास गरेको छ भने क्रिकेटलाई माया गर्ने सम्पूर्ण श्रोता दर्शकहरूले पनि यही अपेक्षा राखेका छन्। हामीले अपेक्षा गरौँ, हामी पनि शुभकामना दिउँ। नेपालले पहिलो पटक आयोजना गर्न लागेको फ्रेन्चाइज नेपाल प्रिमियर लिग पक्कै पनि सफल हुनेछ र यसले नेपाली क्रिकेटको लागि एउटा छुट्टै हाइप क्रिएट गर्नेछ। आगामी दिनमा नेपालले विश्वव्यापी रूपमा क्रिकेटमा तहल्का मचाउनेछ। तपाईँ हामी सबै मिलेर नेपाल प्रिमियर लिग एनपिएललाई सफल बनाउनु छ। यहाँहरूले नेपाली क्रिकेटलाई माया गर्न चाहिँ नछाड्नुहोला है। यहाँले यसभन्दा अगाडि जुन तरिकाले जसरी साथ दिनुहुन्थ्यो नेपाली क्रिकेटलाई, त्यही तरिकाको साथ, त्यही तरिकाको समर्थन र हौसला भने प्रदान गरिरहनुहोला।